जसको कान छ त्यसले सुन्नुहोस्, मण्डली पवित्र आत्माले के भन्नुहुन्छ। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, आजको दिन पनि पवित्र आत्माले तपाईँ र मलाई के भन्नुहुन्छ। सधैँ तपाईँ र म रिसेप्टिभ हुनुपर्ने हुन्छ, सधैँ तपाईँ र म तयारी हुनुपर्ने हुन्छ। कति मानिस वचनको समयमा निदाउने गर्छ, कति मानिस वचनको समयमा बाहिरभित्र गर्ने गर्छ। त्यसले चाहिँ प्रिया एउटा सुन चाहिँ उसले वास्ता नगरेको अथवा एउटा हिरालाई वास्ता नगरेको, सानो हुन्छ सुन चाँदी हिरा, तपाईँ खस्छ कि भनेर पनि तपाईँको ध्यान केन्द्रित गर्नुहुन्छ। कहाँ खस्छ? नेपालीमा भनाइ छ नि, सुन हरायो भने भेट्दैन अरे, खोज्नु गाह्रो पर्छ अरे। त्यही भएर तपाईँ सुनलाई यति तपाईँले भनौँ न मजाले जोगाउनुहुन्छ, खसिहाल्छ कि भनेर। हालेलुया। तपाईँ ध्यान दिनुहुन्छ। अब पुरानो नियममा भन्दा राति त निकाल्दै निकाल्दैन, किनभने हराएर भरे बढालेर ट्र्यासमा फ्याँक्यो भने होइन, कति वर्षको मेहनत हो के हो, जिन्दगी भ्यारभ्यार हुन्छ भनेर राति त परम्परा निकाल्दैन पनि थियो होला, इभन पैसा निकाल्दैन, विभिन्न थोक निकाल्दैन प्रिया। यसै कारण गर्दा प्रिया त्यो सुनलाई तपाईँ बहुमूल्य कुरो सोच्नुहुन्छ। यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु, यीशुको वचन सुनभन्दा पनि बहुमूल्य छ। यीशुको वचन प्रिया त्यो मह जति रसिलो हुन्छ, महमा जति गुलियोपन तपाईँ पाउनुहुन्छ, बाइबलले भन्छ उहाँको वचन चाहिँ महभन्दा पनि मिठो छ। हालेलुया। हामी केयरलेस नगरौँ प्रिया, वचनको टाइममा उठेर कुद्ने यताउता होइन, वचनलाई हामी ध्यान दिउँ, किनभने वचन महभन्दा पनि मिठो छ। हालेलुया। आज तपाईँलाई म एउटा विषयमा ख्रिस्टको वचन सिकाउन गइरहेको छु। अनि तपाईँ लेख्न चाहनुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ। अब यो कुनै पनि भनौँ न ब्ल्याकबोर्ड छैन अथवा त्यहाँ फर्मल रूपमा लेखेर जान चाहन्न म, तर तपाईँलाई बताउन, तपाईँ लेख्न चाहनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुनेछ। आजको विषय रहेको छ our identity in Christ, हाम्रो परिचय चाहिँ ख्रिस्ट येशूमा। तपाईँको नाम के हो परिचय दिनुहोस् भन्दा जुरुक्क उठेर मेरो नाम त थाहै पो छैन भन्नुभयो भने गाह्रो हुन्छ। अथवा तपाईँ आज सुत्नुभयो, जुरुक्क उठ्दा म को हो, म कसको सन्तान हो, मेरो बाबा मम्मी को हो, मेरो नाम के हो, तपाईँले जुरुक्क उठ्दा तपाईँको आइडेन्टिटी, तपाईँको परिचय बिर्सिनु भयो भने जिन्दगी भ्यार भ्यार, नेपालीमा भन्छ नि घरको न घाटको, कता न कता होइन, यता न उता, अन्तिममा हुन्छ शेरबहादुरको जुत्ता। तपाईँलाई थाहै नै छैन तपाईँ को हो, तपाईँको आइडेन्टिटी तपाईँलाई थाहै छैन भने प्रिया गाह्रो हुन्छ। आज हामी यीशुभित्र छौँ। यो बाइबल तपाईँले देख्दै हुनुहुन्छ, यो बाइबलभित्र चाहिँ मैले यहाँनिर बाइबल यो कभरभित्र चाहिँ मैले यो बाइबल गीतको किताबहरू राखेको छु। जब मैले चेन लगाइदिएँ प्रिया, अब यो कम्प्लिटली भित्र यो बाइबल चाहिँ यो ब्यागभित्र छ। हालेलुया। तपाईँले यहाँ बाइबल देख्दै हुनुहुन्छ? देख्नुभएको छैन नि। तर के देख्दै हुनुहुन्छ वास्तवमा? बाहिरीको खोल ब्याग देख्दै हुनुहुन्छ हो किन भन्नुहोस् त? तर यो भित्र चाहिँ के छ भन्नुहोस् त? अघि मैले हालेको बाइबल छ। यसै कारण गर्दा यो अब तपाईँ भन्नुहुन्छ ब्यागभित्र चाहिँ बाइबल छ। हालेलुया। मैले ब्यागको छेउमा बाइबल राखेको छुइनँ, तर बाइबल चाहिँ कम्प्लिटली यो ब्यागभित्र छ। तपाईँ र म आज यीशुभित्र चाहिँ कम्प्लिटली छौँ। जसरी यो ब्यागभित्र कम्प्लिटली मैले बाइबल हालेको छु, त्यसरी नै तपाईँ र म पनि यीशुभित्र कम्प्लिटली पसेका छौँ। भन्नुको मतलब सम्पूर्ण पुरा रीतिले तपाईँ र म ख्रिस्टभित्र छौँ, ख्रिस्टमा होइन। हालेलुया। ख्रिस्टभित्र छौँ। यसै कारण गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो परिचय ख्रिस्टभित्र चाहिँ के हो त प्रिया? नभन्नु जुरुक्क उठेर फेरि त्यो टिभीमा आउने परिचय होइन, त्यो डेली ब्रोडकास्ट हुने सिरियलको परिचय होइन, मैले त्यो परिचयको कुरा गरिरहेको छुइनँ। हालेलुया। हाम्रो परिचय चाहिँ ख्रिस्ट यीशुभित्रको। यसै कारणले आज म तपाईँलाई बताउन चाहन्छु, एउटा मानिस जर्जियामा आजभन्दा 11 वर्ष अगाडि कुटेर नाङ्गो झार भएछ। जर्जियामा उसको बेहालत भएछ, होस चेत पनि गुमेछ, ऊ कोमामा पुगेछ। अनि जब ऊ कोमामा पुग्यो तब हस्पिटल जोइन भएछ। अनि हस्पिटल जोइन हुँदाखेरि उसको आफ्नो मान्छे कोही पनि छैन, उसँग कोही पनि छैन, तर पनि हस्पिटल जोइन भयो। जब ऊ डक्टरले औषधि उपचार गर्दै जाँदा गर्दै जाँदा उसको भनौँ न दिमागमा फेरि पनि होस आउन थाल्छ। तब उसलाई सोध्छ, ऊ बिरामदेखि अलिक जाति भएछ, तँ को भन्दा त मान्छेले भन्छ, म को मलाई थाहै छैन, तेरो नाम के हो थाहै छैन, तँ कुन ठाउँको हो थाहै छैन, तेरो को छ आफन्त थाहै पनि छैन। वर्ल्ड वाइड ब्रोडकास्ट न्युजमा दियो, वर्ल्ड वाइड च्यानलमा, पत्र पत्रिकामा छापो, न्युज पेपर निकालो, तर पनि कसैले पनि चिनेन, कसैले पनि यो मेरो मान्छे हो भनेर पत्ता लगाएन प्रिय। उसको परिचयविहीन भयो। अन्तिममा गएर आज 11 वर्ष भयो, एउटा नर्सले उसलाई ल्याएर घरमा स्याहार सुसार गरिरहेको छ, नर्सको घरमा राखिरहेको छ। तर दुःखको कुरो, त्यो मान्छेको आइडेन्टिटी, त्यो मान्छेको परिचय के हो थाहै छैन, त्यो मान्छेको थाहै छैन, त्यो मान्छेको घर कहाँ हो थाहै छैन। प्रिय, तपाईँ र म इसाई छौँ र तपाईँ र मेरो जीवनमा पनि शैतानले भताभुङ्ग बनाउनु खोज्छ। अनि शैतानले तपाईँ र मेरो अस्तित्व, तपाईँ र मेरो परिचय गुमाउन खोज्छ। तपाईँ र म को हामीलाई बिर्साइदिन खोज्छ प्रिय। तर आज म तपाईँलाई बताउन चाहन्छु, शैतानले हामीमाथि विजय प्राप्त गर्ने छैन। हो, उसले हामीमा एट्याक गर्न खोज्छ प्रिय, तर उसले भनौँ न उसले हामीमा विजय हुने छैन। यसै कारण यीशु भन्नुभयो, यूहन्ना 10:10 पदमा उहाँले भन्नुभयो, चोर त चोर्न, मार्न, नाश पार्न आए संसारमा, तर म त तिमीहरूलाई जीवन दिन, अनि त्यो जीवन पनि प्रशस्तको जीवन दिन। हालेलुया। हाम्रो बेस्ट आइडेन्टिफिकेसन, एउटा राम्रो एउटा परिचय बनिन, हाम्रो जीवन रहनको निम्ति येशूले तपाईँ र मलाई त्यो जीवन दिन आउनुभएको छ। हालेलुया। तपाईँ र म यीशुभित्र को हौँ? आज हामीले रहस्यको कुरो हेर्न गइरहेका छौँ। हामीमा त्यो आइडेन्टिफिकेसन, त्यो एउटा परिचय प्रिय। भुटानदेखि जब हामी नेपालमा आयौँ अनि रिफ्युजी क्याम्पमा 2007मा मैले गल्ती गरेन भने जब सेन्सेस बस्यो, अनि सेन्सेस बस्दा कति मान्छेलाई थाहा थिएन प्रिय, उनीहरूले वास्ता पनि गरेको थिएन। कोही बाहिर थियो, सिन्धुलीमा थियो होला, कोही इन्डिया जयगाउँ भुटानमा थियो होला, विभिन्न ठाउँमा। उनीहरूले वास्ता गरेन। परिचय खिचेको बेलामा भनौँ न उनीहरूले केही मोलको पनि गरेन। ए त्यो बगडामा परिचय खिचेको भन्नु होला कतिले, कतिले त्यो मुसुरी दालमा फोटो खिचेको भन्नु होला, कतिले किरासिन दिने ठाउँमा फोटो खिच्यो होला, 5 केजीमा खिच्यो होला, अथवा ती बस्तीकोले भन्दै नि हामी भुटानेको फोटो खिच्यो भन्नु होला। तर म तपाईँलाई आज बताउन चाहन्छु, केही समय बित्दै गयो, केही समय बित्दै गयो। 2008को अन्तिमतिरदेखि जब अमेरिका र 7वटा देशहरूमा हाम्रो मानिसहरू पुनर्वास हुन थाले, थर्ड कन्ट्री रिसेटलमेन्ट हुन थाले, त थिम्पूमा भएको त त्यो भनौँ न बगडा भन्नेहरू अब कुद्दै आउनु थालो। हेर्नुहोस् त, बस्तीमा भएको भुटाङे भन्नेहरू अब मेरो छोरी लग्दै पनि हुन्थ्यो भन्ने अवस्थाहरू आउनु थाल्यो त्यहाँनिर। हेर्नुहोस् है, त्यतिखेर जुन दिन परिचय खिच्यो उनीहरूले केही मोलको पनि गरेन, वास्ता गरेन। किरासिन भन्नेहरू त्यो सिलगढीदेखि त्यो कलेज छोडेर, घर छोडेर रिफ्युजी क्याम्पमा आएर उनीहरू भनौँ न उठाउन थाले। त्यति मात्रै न, जुलुस गरे, हाम्रो परिचय दिनुपर्छ। अनि कसरी भन्दा मलाई अहिले हाँस उठ्छ। उनीहरूले भन्छ, उनीहरूले थोत्रै थोत्रै सेन्सस कार्डहरू ल्याएर, अनि त्यो जोख्ने कार्डहरू ल्याएर, अनि उनीहरूले उहिले नै चामल खाएको त्यो रासन कार्ड ल्याएर, हामी पनि रिफ्युजी थियौँ, हाम्रो आइडेन्टिटी के हो भने यो सेन्ससमा हेर्नुहोस्, त्यहाँ मेरो नाम छ, यो जोख्ने कार्ड मेरो नानीको हो, अनि यो चामल मैले यतिचोटि खाएँ, त्यहाँदेखि म कमाउन गरिब ठाउँमा थियौँ, त्यो भएर बाहिर गयौँ भनेर आएर जुलुस लगाए, पुरानो त्यो इतिहास बोकेर आए उनीहरूले। अनि भने हामीलाई पनि परिचय दिनुपर्छ, हामी भुटाङ्गे हो भनेर, यानि कि हामी भुटनिस हो भनेर हाम्रो आइडेन्टिटी दिनुपर्छ। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, हामीले जुलुस गर्नु पर्दैन। यीशु मलाई आइडेन्टिटी दिनुहोस्, यीशु मेरो परिचय दिनुहोस् तपाईँभित्रको भनेर हामी जुलुस गर्नु पर्दैन। यूहन्नाको पुस्तक 1:12 पदले भन्छ, जुन दिन हामीले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्छौँ, जुन दिन हामीले येशूलाई स्वीकार गर्छौँ, त्यही दिन तपाईँ र म उहाँको सन्तान हुने अधिकार उहाँले हामीलाई दिनुभएको छ। मण्डली सबैजना भनेको छ आमेन। तपाईँ र मैले जुलुस गर्नै पर्दैन, येशू हामीलाई आइडेन्टिटी दिनुहोस्। अब तपाईँ हिजो हिन्दू हुनुहुन्थ्यो, येशू विश्वास गर्नुभयो, अटोमेटिकली छिमेकीले भन्छ, त्यो अङ्कल त क्रिस्चियन पो हुनुभयो अरे त। हालेलुया। अनि क्रिस्चियन भनेको के हो? क्राइस्ट, CHRIST, Christ. हालेलुया। अब तपाईँ र मैले भनेको होइन, म आजदेखि क्रिस्चियन भएँ, यो लभर्स लेनवासी हो अथवा ब्रानवेवासी हो, म आजदेखि क्रिस्चियन भएँ, तपाईँले भन्नुभएको होइन। छिमेकीले भन्छ, हिजो बुद्धिस्ट थियो, उसले त धर्म परिवर्तन गर, ऊ क्रिस्चियन भयो भन्छ। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो आइडेन्टिफिकेसन, तपाईँ र मेरो परिचय चाहिँ तपाईँ र मैले माग्नु नै पर्दैन। येशूभित्र जुन दिन हामी विश्वास गर्छौँ त्यही दिन नै ख्रिस्ट येशूले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। त्यति मात्रै होइन, जसरी प्रिय एउटा नानी जन्म भने कसको घरानामा जन्मेको भन्दा तामाङको घरानामा भन्छ, एउटा छेत्री बाहुनको घरानामा जन्म भन्छ। त्यसरी नै प्रिय तपाईँ र म येशूमा विश्वास गरेको बित्तिकै हामी ख्रिस्टको छोराछोरी भइपठाउँछौँ, हामी क्रिस्चियन हुन्छौँ। आमेन। हाम्रो आइडेन्टिफिकेसन हामी खोज्दै जानु पर्दैन, जुलुस लगाउनु पर्दैन प्रिय। यीशु नै हाम्रो अस्तित्व हुनुहुन्छ, यीशु नै हाम्रो एउटा परिचय हुनुहुन्छ। हो, त्यही परिचय यीशुले हामीलाई दिनुभएको छ। आमेन। जब तपाईँ देश विदेश जानुहुन्छ तब तपाईँको ग्रिन कार्ड अथवा सिटिजनसिपलाई खोज्ने गर्छ। अनि मैले यसो हेरेँ त ग्रिन कार्डमा तपाईँले फिङ्गर प्रिन्ट पाउनुहुन्छ प्रिय। त्यो ग्रिन कार्डमा फिङ्गर प्रिन्ट छैन भने त्यो ग्रिन कार्ड चाहिँ डुप्ली हुन्छ। हालेलुया। अनि त्यो फिङ्गर प्रिन्ट, त्यो ग्रिन कार्ड बनाउनुभन्दा अगाडि तपाईँ र मैले कोहीले 10वटा औँलाले छाप गऱ्यौँ होला, कोहीले 5वटाले गरौँला, कोहीले 2टाले गरौँला, तर हाम्रो छाप चाहिँ त्यहाँ हामीले गरेका छौँ। इभन आइओएममा तपाईँ आइओएममा पल्टाइ पल्टाइ 10वटा औँलाको छाप गरेको अहिले पनि झझल्को आइरहेको छ, हो कि होइन भन्नुहोस् त? हाम्रो फिङ्गर प्रिन्ट, हाम्रो आइडेन्टिफिकेसन पत्तो लगाउन, हाम्रो छाप पत्तो लगाउनलाई त्यो फिङ्गर प्रिन्ट गरिन्छ। ख्रिस्ट येशूभित्र पनि हाम्रो 5वटा फिङ्गर प्रिन्ट आज म तपाईँलाई बताउन गइरहेको छु। हालेलुया। 5 finger print in Christ. ख्रिस्टभित्र हाम्रो 5वटा एउटा फिङ्गर प्रिन्ट यानि कि परिचयको विषयमा म तपाईँलाई बताउन गइरहेको छु। नम्बर 1 तपाईँले पाउनुहुन्छ, I am completely accept. दोस्रो पत्रुस, पहिलो पत्रुस 2:9 पद, पहिलो पत्रुस 2:9 पद भेट्नेले पढ्न सक्नुहुनेछ। पहिलो पत्रुस 2:9 पद।
तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
अब सुन्नुहोस् मजाले, म तपाईँलाई यहाँ बताउन चाहन्छु। बाइबलले भन्छ, तर तिमीहरू चुनिएका मानिसहरू हौ। हालेलुया। म तपाईँलाई अब हाम्रो नानीहरूले कतिले वंश भन्ने बुझ्दैन भने, तिमीहरू चुनिएका वंश भन्ने बुझ्दैनौ भने हामी मेरो बाइबल विविध भर्जनमा तपाईँ पाउनुहुन्छ, तिमीहरू चाहिँ चुनिएका मानिस, मानिस मात्रै भन्दैन, यहाँ बहुवचन छ, मानिसहरू हो। हालेलुया। अनि के भन्छ भने तिमीहरू राजाका पुजारीहरू हो। आमेन। त्यहाँ राजकीय पुजारी भनेको छ, तर यहाँ मेरो बाइबलले भनिरहेको छ तिमीहरू राजाका पुजारीहरू हो। आमेन। परमेश्वरले गरेका आश्चर्य कुराको विषयमा भन्नु तिमीहरूलाई चुनेका हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि बाहिर निकालेर उहाँले अचम्मको प्रकाशमा बोलाउनु भएको छ। आमेन। येशू ख्रिस्टले तपाईँ र मलाई अचम्मको अद्भुत प्रकाशमा बोलाउनु भएको छ। यसै कारण गर्दा यहाँ बाइबलले भन्छ, भनौँ न, मेरो नम्बर 1 कुरो के छ भने I am completely accept. उहाँले हामीलाई चुन्नुभयो, अनि चुन्नुभएको मतलब चाहिँ उहाँले हामीलाई ग्रहण गर्नुभयो। अर्को भाषामा उहाँले हामीलाई एक्सेप्ट गर्नुभएको छ। हालेलुया। होला फेरि ठक्कै त्यो चुने भनौँ न, ग्रहण गर भन्ने शब्द त नपाउनु होला, तर चुन्नु मिन्स जस्ट लाइक चुन्नु मिन्स हामी भनौँ न एक्सेप्ट गरिनु हो। हालेलुया। तपाईँ चुन्नेको ग्रहण गरेकै तपाईँ पाउनुहुन्छ रोमीको पुस्तक 15:17 पदमा। रोमीको पुस्तक 15:17 पद, अनि छिटो हामी पढ्नेछौँ, भेट्नेले पढ्न सक्नुहुनेछ।
रोमी 15:17,
यसकारण
सरी 15:7 पद।
त्यो हो
हजुर, रोमी 15:7 पद।
7।
हजुर, भेट्नुभयो?
यसकारण परमेश्वरका महिमाको निम्ति ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नुभएको भए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर।
हालेलुया। अघि मैले भने तपाईँ र म के भएका छौँ रे? ग्रहण गरिएका भएका छौँ, हामी एक्सेप्ट भएका छौँ। नम्बर 1 हाम्रो फिङ्गर प्रिन्ट के हो भने I am completely accept. Hallelujah. प्रिय, कति बाबुआमाले छोराछोरीलाई एक्सेप्ट गर्दैन, तैँले गल्ती गरिस् भनेर। तर यीशुले भन्नु भएन तैँले गल्ती गरिस् म तँलाई एक्सेप्ट गर्दिनँ भन्नु भएन। तर हाम्रो पाप र अधर्म भुलेर हाम्रै सट्टामा क्रुसमा गएर हामीहरूलाई उहाँले एक्सेप्ट गर्नुभएको छ। त्यो पनि आधा होइन, तर कम्प्लिटली ग्रहण गर्नुभएको छ। त्यसै कारण गर्दा रोमीको पुस्तक 15:7 पदले यसरी भन्छ, ख्रिस्टले तिमीहरूलाई ग्रहण गर्नुभयो, यसैले परमेश्वरको महिमाको निम्ति तिमीहरूले एक अर्कालाई पनि ग्रहण गर्ने गर। आमेन। आज कति बाबुआमाले छोराछोरीलाई ग्रहण गर्नुभएको छैन भने आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको दुश्मनी हटाउनुहोस् र छोराछोरीलाई अगालो गर्नुहोस्, माया गर्नुहोस्, भन्नुहोस् म तिमीहरूलाई ग्रहण गर्न चाहन्छु, तिमीहरू मेरो छोराछोरी हो। हालेलुया। तपाईँले कोहीलाई बोल्नुहुन्न होला, कोहीसँग तपाईँ दुश्मनी भावना राख्नुहुन्छ होला, तपाईँले ग्रहणै गर्नुहुन्न होला, तर आज म तपाईँलाई बताउन चाहन्छु, आजको दिन प्रिय यीशु भित्र रहेर जसरी यीशुले तपाईँलाई ग्रहण गर्नुभएको छ, त्यसरी नै तपाईँको दुश्मन साथीलाई पनि तपाईँ ग्रहण गर्नुहोस्। आमेन। हालेलुया। तीतसको पुस्तक 3:7 पदमा हामी हेर्नेछौँ। तीतसको पुस्तक 3:7।
कि उहाँको अनुग्रहले धार्मिक ठहरिएर अनन्त जीवनको आशामा हामी हकवाला बन्न सकौँ।
हालेलुया।
हालेलुया।
आज म तपाईँलाई बताउन चाहन्छु, बाइबलले भन्छ उहाँको अनुग्रहले हामी धर्मी ठहरियौँ अनि परमेश्वरले हामीलाई अनन्त जीवन प्राप्त गर्ने आत्मा दिनुभयो, हामी त्यसकै आशामा छौँ। हालेलुया। तर इङ्ग्लिस बाइबलले चाहिँ के भन्छ भने he made us the acceptable to God and give us the hope of eternal life भनेर भन्छ। आमेन। तपाईँले पाउनुहुन्छ इङ्ग्लिस बाइबलमा he made us acceptable, उहाँले हामीलाई ग्रहण हुने बनाउनु भएको छ। तीतस 3:7 पदमा तपाईँ पाउनुहुन्छ। आमेन। संसारले तपाईँलाई ग्रहण गर्दैन होला, संसारको मानिसले तपाईँलाई ग्रहण गर्दैन होला, तर बाइबलले भन्छ यीशुले तपाईँलाई केही पनि हेर्नु भएन, केही पनि हेर्नु भएन, तर तपाईँलाई आफ्नो सम्झेर तपाईँलाई माया गरेर उहाँले ग्रहण गर्नुभएको छ। हाम्रो परिचय के हो भने हामी उहाँको सन्तान हो। आमेन। कसरी सन्तान हो? तपाईँ जुरुक्क उठेर भन्नुहोस्, नम्बर 1 यीशुले मलाई ग्रहण गर्नुभएको छ। हालेलुया। हाम्रो परिचय यीशुभित्र हो भने हामी यीशुको सन्तान हो भने नम्बर 1 परिचय सबैजना भन्नुहोस् त के हो रे? I am completely accept. हामी पुरा रीतिले यीशुले हामीलाई ग्रहण गर्नुभएको छ। आमेन। म धेरै लामो लान चाहन्न। नम्बर 2, पाँच आदिन पाँचवटा बुँदा छ, 2 नम्बरमा कुदिहालौँ हामी। I am extremely valuable. Hallelujah. हामी चाहिँ लुकाको पुस्तक 12:24 पढ्नेछौँ। हामी चाहिँ एकदम भनौँ न प्रिसियस भएर एउटा भ्यालु भएको छ, हाम्रो प्रिसियस भ्यालु भएको छ, हाम्रो एक्सट्रिमली हामी भ्यालुएबल भएका छौँ। लुका 12:24 पद।
कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न त कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढेकुटी नै छ, तर पनि परमेश्वरले तिनलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीभन्दा ज्यादै बढी मोलका छौ।
हालेलुया। सबैजना भन्नुहोस् त मोल। हालेलुया। तपाईँ र मेरो भनौँ न एउटा प्रेसियस छ क्या एकदम। यहाँ के भन्छ? चराचुरुङ्गीलाई हेर, तिनीहरू बिउ छर्दैनन् अनि बाली पनि लगाउँदैनन्। तपाईँले कतिले देख्नुभएको छ यति खेत चाहिँ चराको अरे, यति खेत चाहिँ रुप्पीको अरे, यति खेत चाहिँ भँगेराको अरे, तपाईँ देख्नुहुन्छ? त्यो चराचुरुङ्गीलाई खेती किसान गरेको पनि तपाईँ देख्नुहुन्न।
तर तपाईँले सुन्नुभएको छ हट न्युज, आज 25वटा चरा भोकै मऱ्यो अरे भनेर सुन्नुभएको छ? छैन। कुनै पनि हट न्युजले भनेको छैन चराचुरुङ्गीले खानु पाएन भनेर। हालेलुया। यहाँ बाइबलले भन्छ मजाले, लुकाको पुस्तक 12को 24 पदमा, चराचुरुङ्गीलाई हेर, तिनीहरू बिउ छर्दैनन् अनि बाली लाउँदैनन्, चराचुरुङ्गीहरूले भण्डार अथवा भकारीहरूमा खानेकुरा थुपार्दैन। हामी त थुपार्छौँ। अस्ति हिउँ आउने बेलामा हिउँ पर्छ अरे भनेर सब्जीहरू अगाडि किनेर राखिरहेको थियौँ। हामी थुपार्छौँ प्रिय, हामी मानव जाति। नेपालमा हो भने हामी अथवा भुटानमा हुनुहुँदैन, हामी भण्डारमा धेरै धेरै चामल धानहरू हामी थुपार्ने काम गर्थ्यौँ, कारण पछि अनिकाल नलागोस् भनेर। हालेलुया। अब अहिले हामी यहाँ वर्तमान समयमा खानको निम्ति त अनिकाल नहोस् भनेर हामी सेम्स क्लब गएको बेला बोराको बोरा चामल बोकेर आउँछौँ। हामी थुपार्छौँ प्रिय। तर यहाँ बाइबलले भन्छ चराचुरुङ्गीले स्टक गर्दैन, चराचुरुङ्गीले थुपार्दैन, तर पनि चराचुरुङ्गीले के भन्छ भने, तर परमेश्वरले तिनीहरूलाई पेटभरि खुवाउनुहुन्छ। मण्डली भन्नेछ आमेन, हालेलुया। मण्डली, तपाईँले कहिले पनि सुन्नुहुन्न चराचुरुङ्गीले अथवा हङ्गर स्ट्राइक गरेको स्वर्गीय परमेश्वरसँग ठुलो ब्यानर बनाएर we bird, होइन, हामी चराहरू चाहिँ हामी भोकै छौँ भनेर हामी हङ्गर स्ट्राइक गरेको तपाईँ देख्नुहुन्न, यानि कि भोक हडताल चराचुरुङ्गी गरेको पाउनुहुन्न प्रिय। रेफ्युजी क्याम्पमा देखेको छु, खाना नखाइकन हाम्रो मानिसहरूले हङ्गर स्ट्राइक यानि कि भोक हडताल अनुष्ठान गरेको थिए। यसै कारण गर्दा तपाईँले पाउनुहुन्न चराचुरुङ्गीहरूले यी कुरो गरेको। तर के भन्छ भने, तर परमेश्वरले तिनीहरूलाई पेटभरि खुवाउनुहुन्छ अनि चराचुरुङ्गीहरू भन्दा तिमीहरू धेरै मूल्यवान हौ। सबैजना भन्नुहोस् आमेन। मसँग भन्नुहोस्, म मूल्यवान हो, म प्रिसियस हो। हालेलुया। तपाईँ र म बहुमूल्यका भएका छौँ। कतिले भन्छ म यस संसारमा त्यत्तिकै जन्मेको, मेरो जन्मिनुको अर्थै छैन होला, हेनतेन भन्छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ झुक्केर जन्मिनु भएको होइन, तपाईँको भनौँ न तपाईँ त्यत्तिकै होइन, तपाईँले आफूलाई नदोष्नुहोस्। तपाईँ यीशुको आँखामा, यीशुभित्र तपाईँ बहुमूल्यको हुनुहुन्छ। आमेन। यीशुको आँखामा तपाईँ पवित्र हुनुहुन्छ, यीशुको आँखामा तपाईँ धर्मी हुनुहुन्छ। तीतसको पुस्तकले भने चाहिँ उहाँको अनुग्रहको कारणद्वारा आज हामी धर्मी भएका छौँ। हाम्रो पर्फर्मेन्स, हाम्रो राम्रो काम गराइले हामी धर्मी भएर हामी एक्सेप्ट भएको होइन, हामी उहाँको सन्तान भएको कारण गर्दा उहाँको रगतले धोई पखालेर तपाईँ र मलाई धर्मी अनि पवित्र बनाउनु भएको छ। आमेन। तपाईँ र म चराचुरुङ्गी भन्दा र संसारमा भएको चिजभन्दा हामी मानव जाति चाहिँ बहुमूल्य भएका छौँ। आमेन। अझै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म स्वर्गीय दूतहरूभन्दा पनि बहुमूल्यका छौँ। गीत गाउँछौँ नि, राजाहरूका राजा, प्रभुहरूका प्रभु, होइन? ठुलो राजा यीशु, हामी सबै सानो राजाहरू। सबैजना भन्नुहोस् आमेन। यीशु चाहिँ को हुनुहुन्छ रे? ठुलो राजा। मैले कुरा गरेको जिग्मे सिंगेको राजाको राजाको यीशु राजा होइन। हालेलुया। अथवा नेपालको राजा पृथ्वीनारायण शाह अथवा को कसको राजाको राजा यीशु राजा होइन प्रिय। यीशु चाहिँ राजा, ठुलो राजा हुनुहुन्छ, अनि तपाईँ र हामी चाहिँ सानो राजाहरू हौँ। सबैजना भन्नुहोस् आमेन। यसै कारणले गर्दा राजाहरूको राजा। आमेन। तपाईँ त लुम्रे झुम्रे होइन प्रिय, नदोस्याउनुहोस् आफूलाई। म केही कामको छुइनँ, म अधर्मी, म पापी। यीशुले आजभन्दा 2018 वर्ष अगाडि कलवरी क्रुसमा त्यो अधर्मीलाई उठाइलानु भएको छ। आजभन्दा 2018 साल अगाडि तपाईँको पापको त्यो सबै उठाइलैजानु भएको छ। 2018 साल अगाडि तपाईँको निराश, अशान्ति, गरिबीलाई उठाइलानु भएको छ। आमेन। अनि तपाईँ खालि किन? म तुच्छ, म पापी, म धुलो, म सर्पको खाजा। सञ्जीव शर्मा भन्नुहुन्छ तिमीहरू धुलो हो भने सर्पको खाजा हो। हालेलुया। यीशुले अब धुलोदेखि उठाएर हामीलाई योग्यको अनि मानिस अनि उहाँको सास फुकिदिनु भएको छ। अनि बाइबलले भन्छ उहाँको स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। आमेन। अझै हामी धुलो र माटो होइन, हामी तुच्छा र पापी, नाक बाङ्गी हुने चालले दिने होइन, छाती त्यो ग्यास्ट्रिक हुने चालले हान्ने होइन, म तुच्छा पापी भनेर। हालेलुया। तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। नम्बर 1, तपाईँ एक्सेप्ट कम्प्लिटली हुनुभएको छ। नम्बर 2, तपाईँ एक्सट्रिमली भ्यालुएबल, तपाईँ एकदम भनौँ न तपाईँ प्रिसियस रूपमा अथवा महँगो रूपमा तपाईँ एउटा मूल्यवान बनिनु भएको छ। आमेन। नम्बर 3मा गइहालौँ हामी, I am eternal love. एकचोटि गर्लफ्रेन्ड बोयफ्रेन्डको लभ एफेयर तपाईँ सुन्नुहुन्छ, हिजो मैले चिनेको आज लभ परेको, त्यही राति 12 बजी ब्रेक भरे क्या। हेर्ने संसारको माया कति समय होइन छाया जस्तो हुन्छ, अहिले छ भरे छैन। भेटिन्जाल मन पर्दा सुँगासुङ, एकछिन ठुङ्गाठुङ त्यहाँदेखि होइन। संसारको माया यस्तै नै हुन्छ प्रिय। तर यीशुले हामीलाई अनन्तसम्म प्रेम गर्नुभएको छ। त्यो पनि हामी राम्रो भएर होइन, हामी नराम्रो हुँदा नै, हामी पापी छँदा नै बाइबलले भन्छ यीशु हाम्रो पापको निम्ति मर्नुभएको छ, कारण तपाईँ र मलाई धर्मी अनि पवित्र बनिनको निम्ति। आमेन, हालेलुया। हिब्रूको पुस्तक 2:11 पदलाई हामी पढ्नेछौँ। हिब्रूको पुस्तक 2:11।
किनकि पवित्र तुल्याउनुहुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न।
स्वर्गीय स्थान, स्वर्गीय हाम्रो घर हो। जुन दिन हामी स्वर्गीय जान्छौँ त्यो दिन यीशुले हामीलाई तिमी को हो भन्न लजाउनुहुन्न, तिमी कहाँदेखि आयो मैले चिनेको थिइनँ भन्न लजाउनुहुन्न। बाइबलले भन्छ यीशुले त्यो दिन त्यो समय पनि तपाईँ र मलाई मेरो भाइ हो, मेरो बहिनी हो भनेर बोलाउनुहुन्छ। आमेन। किन? कारण यो चाहिँ प्रेमले हो। प्रेम नगरेको मान्छेलाई तपाईँ ए भैया भन्नुहुन्छ होला, अथवा उसलाई तपाईँ भनौँ न तल घिसारेर ए माइला भन्नुहुन्छ होला, अथवा ढेस्का भन्नुहुन्छ होला। तर तपाईँ माया गरेको छ भने कुनै मायालु शब्द बोलाएर होइन, बोलाएर तपाईँ आदर गर्नुहुन्छ। त्यसरी नै यीशुले हामीलाई माया गर्नुहुन्छ। स्वर्गीय स्थानमा भन्नुहुन्छ ए मेरा भाइहरू हो। आमेन। त्यो चाहिँ अनन्त माया हो। दाजुभाइको माया संसारमा बाँचिन्जल होला प्रिय, मरे पछाडि सिद्धियो। अथवा भन्छ नि लास लडिरहेको छ त्यहाँ प्रभुमा अथवा संसारमा चाहिँ सुतिरहेको छ मान्छे, घक्की रुन्छ, गर्दै रुन्छ रुन्छ रुन्छ, त्यो रुवाई चाहिँ अन्तिममा गएर च्यानमा जङ्गलमा पुग्दाखेरि फर्केर आउँदा पनि गर्दै त्यो त्यति साह्रो आउँदैन प्रिय। चियानमा जाँदाखेरि जति रुको छ फर्केर आउँदा त्यति रुको हुँदैन प्रिय। कारण किन? त्यो माया चाहिँ चियानसम्म मात्र हुन्छ, कति समय त्यो माया त्यतिमै मात्रै टुङ्गिरहेको हुन्छ। यसै कारण गर्दा आज म तपाईँलाई बताउन चाहन्छु, यीशुको माया चाहिँ क्षणिक छैन, अनन्तसम्मको लागि तपाईँ र मलाई उहाँले माया गर्नुभएको छ। यर्मियाको पुस्तक 31:3 पदलाई हामी पढ्नेछौँ। पुरानो नियममा परमप्रभु के भन्नुहुन्छ? यर्मिया 31:3 पद, जेर्मिया 31 verses 3।
परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु।
हजुर, वाउ। अब सुन्नुहोस् सबैजना, यहाँ वचनले भनिरहेको छ, यर्मिया 31:3 पदमा तपाईँ पाउनुहुन्छ, टाढाबाट परमप्रभु आफ्नो मानिसहरूको अघि देखा पर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई त्यस्तो प्रेमले प्रेम गरे। हालेलुया। एउटा प्रेम मात्रै छैन, माया गरे मात्रै भन्नु होइन, परमेश्वरले भन्नु त्यस्तो प्रेमले मैले तिमीहरूलाई प्रेम गरेँ। आमेन। जुन सदा सर्वदा रहिरहन्छ, यसर्थ मैले तिमीहरूलाई मेरो विश्वास योग्यता कायम राखेको छु। आमेन, हालेलुया। यस्तो प्रेम उहाँले हामीलाई गर्नुभएको छ प्रिय, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। हो, उहाँको प्रेम, उहाँको करुणा हाम्रो जीवनमा सदा सर्वदा रहि नै रहन्छ। उहाँको माया हाम्रो निम्ति अनन्तसम्म छ। यसै कारणले त हामी पाउँछौँ परमेश्वरको चाहिँ अगापे माया हो। आमेन। मान्छेको होला, फिलियो होला, स्टोर्गे होला, होइन, विभिन्न ग्रिक हिब्रूमा, ग्रिक भाषामा तपाईँ चारवटा पाँचवटा माया पाउनुहुन्छ, अगापे, फिलियो, स्टोर्गे, होइन? तपाईँ यस्तो मायाहरू पाउनुहुन्छ प्रिय। तर परमेश्वरले तपाईँ र मलाई फिलियो, स्टोर्गेहरू होइन, तर उहाँले तपाईँ र मलाई अगापे माया गर्नुभएको छ। त्यो अगापे माया चाहिँ कहिले पनि टुङ्गिँदैन, सधैँभरि रहिरहन्छ। आमेन, हालेलुया। बाइबलले भन्छ यीशुले तपाईँ र मलाई त्यो माया गर्नुभएको छ। त्यो माया चाहिँ एकछिनको लागि होइन, सधैँको लागि हो। आमेन। 3मा तपाईँ पाउनुहुन्छ I am eternal love. यही नै हो प्रिया, यर्मियाको पुस्तकले भन्छ मैले तँलाई बिर्सन नसक्ने माया गरेको छु, मैले तँलाई त्यस्तो माया गरेको छु जुन माया तिमीहरूको गर्लफ्रेन्डले, तिमीहरूको बोयफ्रेन्डले गरेको छैन, त्यो माया मैले तिमीहरूलाई गरेको छु, यीशु भन्नुहुन्छ। आमेन, हालेलुया। आउँ हामी ढिलो नगरिकन अर्को खण्ड तपाईँलाई दिनेछु मात्रै। भजन सङ्ग्रह 100 को 5 पदमा तपाईँ पाउनुहुन्छ। नेपाली बाइबलले भन्छ उहाँको भलाइ र करुणा पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। तर इङ्ग्लिसको एउटा भर्जनले यसरी भन्छ, God love is eternal and his faithfulness lasting forever भनेर भन्छ। आमेन। नेपाली बाइबलमा पढिदिनुहोस् त भेट्नु भने, भजन सङ्ग्रह 100 को 5 पद।
किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ।
उहाँको माया, उहाँको करुणा चाहिँ पुस्तौँदेखि पुस्तौँसम्म के हुन्छ अरे? रहि नै रहन्छ। आमेन। 4 नम्बरमा आउनुहोस्, I am totally forgiveness. Hallelujah. आधी होइन। धेरै चर्चमा आएर पनि विश्वासी कन्फ्युज हुन्छ, मैले क्षमा पाएको छु कि छुइनँ, पास्टरले पनि त्यसै भन्छ, हरेक हप्ता आउँ हाम्रो पापलाई स्वीकार गरौँ, सिँदुरे रङको भए तापनि त हिउँ जस्तो सेतो हुनेछ, गाढा रङको भए तापनि आउँ हाम्रो आँखालाई झुकाउँ, आँसु बगाउँ, रौँ कराउँ, घुँडा टेकौँ, लडीबडी गरौँ, आउँ। तपाईँलाई म कन्डेमनेसन प्रिच गर्न चाहन्न, तपाईँलाई म दोष बनाउन चाहन्न, तपाईँलाई म त्यो रिकल गराउन चाहन्न। यीशु विश्वास नगर्दा पनि त्यही हो, अनि विश्वास गरेर पनि खालि पापको पश्चातापको प्रार्थना होइन। आमेन। हामीले एकचोटि बुझ्नुपर्छ, हो यीशुले हामीलाई एकचोटिको लागि सधैँको लागि क्षमा दिनुभएको छ, फर्गिभ गर्नुभएको छ। त्यो आधी होइन, अलिकति होइन, टोटली फर्गिभ गर्नुभएको छ। आमेन। पहिलो पत्रुस 2:10 पद भेट्नेले मजाले पढ्न सक्नुहुनेछ। पहिलो पत्रुस 2:9 पद, 10 पद।
2:10।
हजुर।
तिमीहरू बितेको समयमा प्रजा थिएनौ, तर अहिले परमेश्वरका प्रजा भएका छौ। कृपा पाएका थिएनौ, तर अहिले पाएका छौ।
कृपा भन्नुको मतलब चाहिँ दया माया मानै पर्छ। हालेलुया। त्यो दिन प्रिय, जुन दिन हामीले येशू विश्वास गरेको थिएनौँ, हामीले भनौँ न एउटा कृपा क्षमा पाएको, भनौँ न कृपा क्षमा पाउने कृपा पाएका थिएनौँ। तर बाइबलले भन्छ जुन दिन तपाईँ र मैले यीशुलाई विश्वास गरेका छौँ, अब तपाईँ र मैले क्षमा हुने कृपा पाएका छौँ, यानि कि दया पाएका छौँ। हालेलुया। अब उपरान्त तपाईँ र म अधर्मी होइन, पापी होइन, क्षमा नपाएको जस्तो होइन, तर यीशु ख्रिस्टको कारण तपाईँ र म सधैँको लागि, सदाको लागि क्षमा पाएको आशिषित धर्मी व्यक्ति भएका छौँ। मण्डली भनेछ आमेन। हालेलुया। म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँ र म टोटली कम्प्लिटली फर्गिभन भएका छौँ। भन्नुको मतलब क्षमा पाएका छौँ। जुरुक्क गरेर नभन्नुहोस् मेरो काका रिसाउँदा कहाँ क्षमा पाएको कुरा नगर्नुहोस्, होइन, मैले त्यो भनेको होइन। हालेलुया। यीशुभित्र हामीले फर्गिभनेस पाएका छौँ। आमेन। हालेलुया। कम्प्लिटली, सबैजना भन्नुहोस् त कम्प्लिटली। हालेलुया। तपाईँ अपवित्र होइन, तपाईँ तुच्छ होइन, तपाईँ स्वर्ग जाने योग्यको हुनुहुन्छ। आमेन। यशैया 1:18 पढि नै हाल्नेछौँ। पहिला म बेसी भर्बल प्रिचिङ गर्थेँ, तर जब म नोट दिन्छु तब तपाईँलाई त्यो नोट्स इतिहासमा रहिरहने रहेछ। अनि बोलेको वचन कोही बेला तपाईँ भनौँ न प्रचार गरेको, आज के प्रचार भयो, दामी वचन बोल्नु हो नि पास्टरबाले भन्नुहुन्छ, के बोलो भन्दा खोइ हँसाएको हँसाएको गर भन्नुहुन्छ। हँसाएको दामी होइन। हालेलुया।
घरमा जाँदा कसैले कस्तो वचन भयो, दामी भयो, के भन्नुभयो, खोइ हँसाएको हँसाएको गर भन्छ। अब त्यो हँसाएको हँसाएको दामी वचन होइन। यसै कारणले गर्दा म तपाईँलाई खोइ वचन त बोलेको बोले गर, के बोलो होइन, पद साइड नै यो बोल्नुभयो भनेको चाहिँ राम्रो हुन्छ। आमेन, हालेलुया। त्यसै कारण म तपाईँलाई धेरै पदहरू दिइरहेको छु। हामी बाइबल स्कुलको लागि, बाइबल क्लासको लागि तयारी हुँदैछ। आमेन। अनि त्यो बेस बसाउनुपर्छ, लेख्ने पढ्ने, किनभने यो पनि पवित्र आत्माको स्कुल हो, छैन भने आमेन। यो पनि के हो रे? पवित्र आत्माको स्कुल हो। यो पनि अहिले हामीले गरिरहेको, यो पनि ट्रेनिङ हो। यसै कारणले गर्दा तपाईँले त्यत्तिकै बस्नुभयो भने यो पुङमाया कानले एकछिन आधी घन्टा सुन्छ, बाहिर निक्लिँदा रिकल गर्नु टाइम लाग्छ। तर तपाईँले केही लेख्नुभएको छ भने तपाईँको भविष्यसम्म रहि नै रहन्छ। तपाईँ कुनै ठाउँ गएर पनि आशिषको कुरो सेयर गर्न सक्नुहुनेछ। आमेन। भेट्नेले पढ्नुहोस् यशैया 1:18।
1:18।
हजुर।
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूको पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए तापनि ती ऊन जस्तै हुनेछन्।
अब मैले तपाईँलाई बताउन चाहन्छु, हामी कम्प्लिटली फर्गिभन भएका छौँ, क्षमा पाएका छौँ। जुन दिन हामीले यीशुलाई होइन हाम्रो पापहरू हो मैले गरेको हो, यो हो भनेर स्वीकार गर्छौँ, विश्वास गर्छौँ, त्यहाँदेखि उता बाइबलले भन्छ, यहाँ के भन्छ, तिमीहरूको पाप सिन्दुरे रङको भए तापनि त्यो हिउँ जस्तो सेतो हुनेछ, गाढा रङको भए तापनि त्यो ऊन जस्तो सेतो हुनेछ भन्छ। आमेन। अब किन हामी त्यो बित्थामा निधार ठोकाउने, थुक्का? बाइबलले भन्छ हाम्रो, अब हामी चाहिँ यति भन्न चाहन्छु, हामी चाहिँ हिउँभन्दा जति टल्किलो छ नि, चम्किलो छ, हामी त्यतिकै धर्मी चम्किलो भएका छौँ। आमेन। तुच्छ होइन, पापी होइन, घिनलाग्दो होइन। सधैँ हामी कन्फेसन गर्नुपर्छ, यो मुखले बोल्नुपर्छ, म यीशुको रगतले म धर्मी भएको छु, म यीशुको रगतले पवित्र भएको छु, म यीशुको बलिदानले अनन्तसम्म माया पाएको छु। हालेलुया। यो मुखले जहिले नभन्नुहोस् म तुच्छ, म घिनलाग्दो। हाम्रो मण्डलीले त बोल्नु हुँदैन है, हामी त फाउन्डेसन हुर्केका छैनौँ। आमेन। तपाईँलाई मैले कहिले पनि दोष दिएको छैन, तिमीले हिजो तँसँग झगडा गर्यो तिमी पापी भनेको छैन। आमेन। हो प्रिय, हामी शरीरमा छौँ, संसारमा छौँ, गल्ती भुल भइपठाउँछ होला, तर प्रिय त्यो कुरोले हामी अब धर्मी भएका व्यक्ति पापी धर्मी पापी धर्मी हुँदैन प्रिय। आमेन। तर तपाईँ यीशुको ट्र्याकदेखि बाहिरै जानुहुन्छ, अब यीशुको उपस्थिति बाहिर जानुहुन्छ भने बाइबलमा तपाईँ पाउनुहुन्छ, एकजना व्यक्ति यरुसलेमदेखि यरीहो गइरहेको हुन्छ। यरुसलेम उसको ठाउँ हुन्छ, यरीहो पर्खाल नाघेर ऊ गइरहेको हुन्छ। डाकुहरूले भेट्छ अनि त्यसलाई नाङ्गो झार बनाएर कुटेर नष्ट बनाउँछ प्रिय। उसको बेहालत हुन्छ। किन भन्दा उसले आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गएको छ। हालेलुया। नेपालमा तपाईँ मेरो मोबाइल चलाउनुहुन्थ्यो, एनसिएल चलाउनुहुन्थ्यो, अमेरिकामा आएर थुक्कै एनसिएल किन नचलेको? तपाईँ भन्दा टावर दिँदैन, तपाईँले टावर छोडिसक्नु भएको छ। अब तपाईँले एनसिएलको टावर सोचेर पनि, सपना देखेर पनि तपाईँले प्राप्त गर्नुहुन्न, तपाईँले अब यहीँ अमेरिकाको टावर लगाउनु पर्ने हुन्छ। हालेलुया। त्यसरी नै तपाईँ यीशुको टावरदेखि बाहिर जानुहुन्छ भने समस्या हुन्छै हुन्छ। जसरी नेपालमा एरोप्लेन क्र्यास भयो नि प्रिय, टावरको गडबडी भएर अरे, कहाँ ल्यान्ड गर्नुपर्ने, कुन बाटो जानुपर्ने राम्रो नसुनेको कारणले गर्दा, त्यो कम्युनिकेसन नभएको कारणले गर्दा दुर्घटना भयो। त्यसरी नै तपाईँ यीशुको उपस्थितिदेखि बाहिर जानुहुन्छ, त्यो संसारमा त्यो पापमा फर्किनुहुन्छ भने मलाई थाहा छैन, you can lose your salvation. तर तपाईँ यीशुभित्र हुनुहुन्छ भने तपाईँको उद्धार, तपाईँको धार्मिकता, तपाईँको पवित्रता सधैँको लागि, सदाको लागि रहि नै रहन्छ। मण्डली भन्ने छ आमेन। भर्बली जान चाहन्छु, रोमी 8:1 पदले भन्छ, those who are in Christ no condemnation. Easy भर्जनतिर तपाईँ पाउनुहुन्छ, those who are in Christ no judgment भन्छ। अर्को बाइबलले भन्छ, those who are in Christ no punishment भनेर भन्छ। एउटा बाइबलले भन्छ, those who are in Christ no ashamed भनेर भन्छ। हालेलुया। जो ख्रिस्ट येशूभित्र छ शर्माउनु पर्दैन, अनुहार यसरी छोप्नु पर्दैन। हालेलुया। जो ख्रिस्ट येशूभित्र छ दण्ड पाउँदैन। अब जो येशूभित्र छ उसले नियामा जजमेन्टमा पनि आउँदैन। यूहन्नाको पुस्तक 5:24 पदले भन्छ, तपाईँ र मेरो साटोमा बोलिदिनु हुने, तपाईँ र मेरो वकालत गरिदिनु हुने ख्रिस्ट येशू हुनुहुन्छ। आमेन।
हालेलुया। हामीले त्यो पास्ट गरेका छौँ। यसै कारणले गर्दा अब उपरान्त हामी त जजमेन्टमा, पनिसमेन्टमा जिरहनु पर्दैन प्रिय। यही लान चाहन्छु तपाईँलाई छिटो गरेर। दुईवटा कुरा हामीले पाएका छौँ। त्यो दुईवटा कुरो के हो भने, God nature to forgive, He is forgive God. परमेश्वरको स्वभाव चाहिँ क्षमा दिने हो, अनि उहाँ चाहिँ क्षमादान प्रभु हुनुहुन्छ। आमेन। उहाँले कहिले पनि भन्नुहुन्न मैले तँलाई क्षमा दिँदिनँ भन्नुहुन्न। हो, मैले तँलाई सधैँको लागि, सदाको लागि क्षमा दिएको छु। यशैयाको पुस्तक 43को, के भन्छ नेपालीमा, 43को 25 पदलाई भेट्नेले पढ्न सक्नुहुनेछ। यशैया 43को 25।
म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन।
वाउ, वचनले भन्छ तेरो पापहरूलाई के गर्दिन अरे? सम्झँदिन। अनि आइतबार किन सम्झेको? यीशुले भन्नुहुन्छ म तेरो पापलाई के गर्ने छुइनँ अरे? सम्झने छुइनँ। अनि आइतबार पश्चातापको प्रार्थना अरे। हाम्रो मण्डलीदेखि भएको पनि छैन र हुँदैन पनि, र हाम्रो पुस्तौँदेखि पुस्तौँसम्म उहाँको उपस्थितिमा जाने बेला पश्चातापको प्रार्थना हुँदैन। हालेलुया। यीशुले भन्नुभयो म तिमीहरूको पापलाई के गर्दिनँ अरे? सबैजना भन्नुहोस् त, सबैले सुन्नुहोस्, सम्झने छैन। हालेलुया। बाइबलमा भनेको छ तिमीहरूको पाप सम्झने छैन। अनि आइतबार किन सम्झेको? गल्ती छ प्रिय। मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ। यसै कारण वचन बाहिरदेखि हेर्दा खोल त कालो छ नि बाइबल, भित्री सबै अक्षर कालो छैन प्रिय। अर्काले के गर त्यो हामी गर्ने होइन। एउटाले पूजा गर्दाखेरि बिरालो साह्रो दुःख दियो अरे, बिरालो बाजेले छोपेर चाहिँ कुखुरा काटेर पूजा गर्न थाले। समय बित्दै गयो, छोराको नातिको पाला आयो, पूजा गर्नु नै पर्ने हुन्छ। त उसको घरमा बिरालो रहेन रहेछ। पल्लो गाउँमा गएर बिरालो खोजेर ल्याएर चाहिँ डोकोले छोपेर कुखुरा पूजा गरेर कुखुराहरू काट्न थाले। छिमेकीले सोधे, तिमीले किन बिरालो छोपेको? मलाई थाहा छैन, मेरो बाजेले पनि पूजा गर्दा बिरालो छोप्थ्यो, तर मैले पनि बिरालो छोपेको भनेर भन्छ अरे क्या। उसलाई थाहा पनि छैन प्रिय किन छोपेको भनेर। यसै कारणले गर्दा हाम्रो सिनियर पास्टरले पश्चाताप गर्नु लगाउनुहुन्छ आइतबार, त्यही हामी पनि पश्चाताप गर्नु होइन प्रिय। पास्टरले के भन्छ त्यो होइन, यीशुको वचनले के भन्छ सो हामी हो। तपाईँको बाबा र तपाईँको आमाले त्यो को भन्छ त्यो हामी होइन, तर तपाईँ र मलाई यीशुको वचनले के भन्छ तपाईँ र म त्यो हौँ। आमेन। हालेलुया। आज म तपाईँलाई यही बताउन चाहन्छु, यीशुले भन्नुभयो I am the God who forgive you your sin भन्छ, and I do this because of whom I am. I will not hold your sin. कम्पनीमा क्युएले कति पार्ट्सहरू होल्ड गर्छ। मासु पड्डुमा क्युएले रातो स्टिकर टालिदिन्थ्यो, होल्ड गर्थ्यो। धुलो हुँदा, पानी पस्दा, लिक भयो भने होल्ड गर्छ प्रिय। तर यहाँ बाइबलले परमप्रभु भन्नुहुन्छ म तिमीहरूको पापलाई होल्ड गर्ने छुइनँ। खुसी भएर भन्नेछौँ हालेलुया। तपाईँ र मेरो पाप चाहिँ के हुने छैन अरे? होल्ड, रोकिने छैन। तपाईँ र मेरो पाप स्थापित रहने, त्यत्तिकै रहने छैन। यीशुले बगाउनु भएको रगतले सधैँको लागि, सदाको लागि धोइ पखाल्नु भएको छ। आमेन। डनलपलाई तपाईँ पानीमा भिजाउनु भयो भने चुर्लुपै भिज्दैन, आधी मात्रै भिज्दैन, हो कि भन्नुहोस् त? त्यो डनलप चुर्लुपै भिज्छ, हो कि भन्नुहोस् त? तपाईँ र मेरो पाप पनि यीशुको रगतमा जाँदाखेरि चुर्लुप्पै धोइएको छ, आधी अलिकति होइन। यसै कारणले गर्दा तपाईँ र म सधैँको लागि, सदाको लागि धर्मी भएका छौँ। आमेन। हालेलुया। नम्बर 2मा गइहाल्न चाहन्छु। Jesus paid for my sin. यीशुले तपाईँ र मेरो पापको मोल तिर्नुभएको छ। यसै कारणले हामी क्षमा पाएका छौँ। एफिसीको पुस्तक 1:7 तपाईँ पाउनुहुन्छ। नपढौँ हामी, घरमा पढ्नुहोस्। एफिसी 1:7 पद, किन अझै हामीसँग 1 नम्बर बाँकी नै छ। यसै कारणले गर्दा तपाईँ सुतेको र म कुदेको चाहदिनँ। 5 नम्बरमा तपाईँ मसँग आउनुहोस्। I am fully capable. मलाई यो शब्द असाध्यै धेरै मनपर्छ। तपाईँ र म कम्प्लिटली साहसी व्यक्ति भएका छौँ। तपाईँ र म त्यो क्षमता प्राप्त गरेको व्यक्ति भएका छौँ ख्रिस्ट यीशुभित्र। आमेन। पहिलो पत्रुस 2:9 पदमा आउनुहोस्। फेरि पनि पहिलो पत्रुस, अघि हामीले जहाँदेखि सुरु गरेका थियौँ त्यहाँ आएर हामी फाउन्डेसनलाई, हाम्रो स्टार्टिङलाई हामी बिट मार्नेछौँ।
तर तिमीहरू त चुनिएको, 2:9।
हजुर।
तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ।
उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
तपाईँलाई म यति भर्सबाट एउटा मात्रै कुरो बताउन चाहन्छु। यहाँ बाइबलले भन्छ हामी चुनिएका जाति अनि राजकीय पुजारीगिरी हौँ। म तपाईँलाई यहाँ पुजारी भन्ने शब्द प्रयोग गर्न चाहन्छु। आमेन। नयाँ नियममा, पुरानो नियममा तपाईँ को कस कहाँ जानु पर्थ्यो? राजा कहाँ, अगमवक्ता कहाँ अनि पुजारी कहाँ? पुरानो नियममा तपाईँले तिनजना व्यक्तिमा अधिकार प्राप्त गर्नुहुन्थ्यो। जनता प्रजाको काम छैन, राजाको हुकुम, भगवान्को हुकुम भन्थ्यो होइन, पुजारीको हुकुम, धर्मीजनको हुकुम होइन त। यस्तो कुरो तपाईँ पाउनु, तिनवटा पुरानो नियममा तपाईँ तिनवटा कुरो पाउनुहुन्थ्यो, राजा, अगमवक्ता अनि पुजारी। तर नयाँ नियममा तपाईँ र म आज येशू ख्रीष्टले तपाईँ र म सबैलाई पुजारी बनाउनु भएको छ। आमेन। पुजारीले के गर्छ थाहा छ? पुरानो नियममा त झन् पुजारी कहाँ थुमा लिएर आउँथ्यो, अनि थुमालाई पुजारीले यस्तो चेक गर्थ्यो, यस्तो हेर्थ्यो, थुमा राम्रो छ भने त्यो पुजारीले भन्थ्यो थुमामा तिम्रो हात राख होइन। अनि जब हात लाग्छ पुजारीले, त्यो मान्छे होइन, त्यो मान्छे चुप लाएर बस्छ, उसले केही पनि भन्दैन, त उसले हात केमा राख्छ भन्नुहोस् त? थुमामा राख्छ। यसरी थुमामा हात राख्छ, ऊ चुप लाएर बस्छ। उसको सट्टामा पुजारीले बोलिदिन्छ। हालेलुया। उसको सट्टामा पुजारीले के के गर्नुपर्ने गरिदिन्छ, तर त्यो मान्छेले यसो गरेर त्यत्तिकै बस्छ। प्रिय, आज नयाँ नियममा यीशु हाम्रो लागि निष्कलङ्क थुमा बनिनु भएको छ र उहाँले तपाईँ र म स्वयंलाई नै पुजारी बनाउनु भएको छ। हालेलुया। दुईटा शब्द छ। पुजारीले परमेश्वरदेखिको खबर मानिस कहाँ ल्याउने काम गर्छ र मानिसको खबर चाहिँ परमेश्वर कहाँ पुर्याउने काम गर्छ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, पुजारीले चाहिँ परमेश्वर कहाँ सम्पूर्ण बिन्ती पुर्याउने काम गर्छ र मानिसको कुरा पुजारी कहाँ पुर्याउने काम गर्छ। सरी, फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, पुजारीले चाहिँ के गर्छ भने परमेश्वरको कुरो पनि ल्याउने काम गर्छ, मानिसको कुरो पनि परमेश्वरसँग लाने काम गर्छ। त्यो चाहिँ कसले गर्छ अरे? पुजारीले। बुझ्नुभयो मैले भनेको? बोल्दा बोल्दै बोल्दा बोल्दै होइन अलिक गडबडी हुन्छ, तर यति म तपाईँलाई बताउन चाहन्छु, पुजारीले परमेश्वरबाट आशिष ल्याउने काम गर्छ अनि मानिसको सम्पूर्ण कुरो परमेश्वरमा लाने काम गर्छ। त्यो चाहिँ कसले गर्छ अरे? पुजारीले गर्छ। तपाईँ र म आज नयाँ नियममा पुजारी भएका छौँ। आमेन। अब हामी साहसको साथमा प्रभुको उपस्थितिमा, पिताको उपस्थितिमा, पिताको सामुन्ने गफ गर्न जान सक्छौँ। को छ यहाँ खतरा अगमवक्ता? अगमवक्ताको पछि नकुद्नुहोस्। को छ खतरा यहाँ पुजारी, पास्टर, एल्डर, डिकन, रेभरेन्ड होइन, पिएचडी, एमडी नखोज्नुहोस्, तपाईँ पुजारी हुनुहुन्छ। अर्को भाषामा म तपाईँलाई बताउन चाहन्छु, मलाई मनपर्छ, मैले एउटा कुरा सुनिरहेको थिएँ, हामी चर्चभित्र चाहिँ पुजारी अरे, बाहिर निक्ले चाहिँ हामी राजा र रानीहरू हो। आमेन। किनभने यहाँ भन्छ पहिलो कोरिन्थी 2:9 पदमा, तिमीहरू चुनिएको वंश, राजकीय पुजारीगिरी। हालेलुया। हामी बाहिर राजा र रानी हो, मण्डलीभित्र उहाँको उपस्थित पुजारी हो। सबैजना भन्नुहोस् आमेन, हालेलुया। हामी लरतरको होइन, उहाँले हामीलाई त्यो आइडेन्टिटी दिनुभएको छ, त्यो चाहिँ ख्रिस्टको आइडेन्टिटी दिनुभएको छ। जब कुनै कम्पनीमा काम गर्छ उसको आइडी प्राप्त गर्छ। त्यसरी नै हामी यीशुभित्र भएको कारणले गर्दा यीशुमा हामीले आइडी प्राप्त गरेका छौँ। त्यो चाहिँ के हो भन्दा यी पाँचवटा कुरो हो। के हो भन्दा I am fully capable. प्रेरित 26:18 पदलाई हामी हेर्नेछौँ अनि अन्तिममा आएर हामी क्लोज गर्नेछौँ। प्रेरित 26:18 भेट्नुभयो?
प्रेरित 26
18।
के तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र ममाथि विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्।
आमेन, हालेलुया। म जो कुरो भनिरहेको छु यहाँनिर, तिमीहरूले मानिसहरूलाई सत्य देखाउनेछौ। यो क्षमता यीशुले हामीलाई अब दिनुभएको छ। आमेन। मानिसहरूलाई सत्य कुरो देखाउने यीशु नै हुनुहुन्छ, बाटो, सत्य र जीवन हुनुहुन्छ। त्यो क्यापेबल हामीले प्राप्त गरेका छौँ। होइन बोल्नु सक्दिनँ होइन प्रिया, हामीलाई त्यो सत्य कुरो बताउने क्षमता उहाँले दिनुभएको छ। आमेन। मानिसहरूलाई अन्धकारबाट उज्यालोमा फर्काउने बदलिने छन् अनि शैतानको शक्तिबाट परमेश्वरमा टाँस्ने काम तपाईँ र म त्यो क्यापेबल दिनुभएको छ। हालेलुया। त्यसपछि तिमीहरूको पाप क्षमा गर्नेछन् अनि मेरो विश्वासले जो मानिसहरू पवित्र पारिएका छन् तिनीहरू एकै बनिनेछन्। आमेन। मैले तपाईँलाई भन्न गइरहेको कुरो के हो भने यीशुले हामीलाई संसारमा गएर सत्य कुरो भन्ने शक्ति प्राप्त गर्नु दिनुभएको छ। आमेन। त्यो क्यापेबल, कम्प्लिटली फुल्ली क्यापेबल दिनुभएको छ। दोस्रो कोरिन्थी 3:5 र 6 पद तपाईँ घरमा पढ्नुहोस्, तपाईँ यहाँ पाउनुहुन्छ। हामीलाई उहाँले त्यो शक्ति, त्यो क्यापेबल दिनुभएको छ उहाँको राज्यको घोषणा गर्ने। आमेन। अन्तिममा सबैजनाले एकै स्वरमा हामी पढ्नेछौँ। फिलिपी 4:13 पद निकाल्नुहोस्। फिलिपी 4:13।
जसले मलाई पढिदिनु कि सबैले पढ्नु?
हजुर, एकचोटि पढिदिनुहोस् अनि सबैले भेटेपछि।
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
हालेलुया। अब मसँग भन्नुहोस् ल, म सब कुराहरू गर्न सक्छु किनभने येशूले मलाई शक्ति प्रदान गर्नुहुनेछ। सबैजना भन्नेछ आमेन। यहाँ भन्दैन कि अलिकति कुरो, अलिकति लिट मात्रै गर्न सक्छ भन्दैन। तपाईँ र म वचन बोल्न पनि सक्छौँ। सबैजना भन्नुहुन्छ आमेन। तपाईँ र म यहाँनिर गिटार बजाउनु मात्रै होइन, तर तपाईँ र म उहाँलाई महिमा र प्रशंसा दिन पनि सक्छौँ। आमेन। यसै कारणले गर्दा आज म तपाईँलाई बताउन चाहन्छु प्रिया, अलिकति मात्रै होइन, सक्छ कि सक्दैन होइन, बाइबलले भन्छ सबै कुरो, सबै कुरो, सबै कुरो यीशुभित्र गर्न सक्छौँ। ल त हामी पाँचचोटि भनौँ, सबैजनाले पाँचचोटि, म ख्रिस्टभित्र सबै कुरो गर्न सक्छु। मसँग भन्नुहोस् ल, म ख्रिस्टभित्र सबै कुरो गर्न सक्छु। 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 तपाईँको नाम लगाउनुहोस् अनि गर्न सक्छु भन्नु। भीम ख्रिस्टभित्र सबै कुरो गर्न सक्छ।
नरेश ख्रीष्टभित्र सबै कुरो गर्न सक्छ।
एकचोटि हामी मुस्कान दिउँ न त, हाँसौँ, हा हा हा, हालेलुया। तपाईँ र म ख्रिस्टभित्र के गर्न सक्छौँ रे? सबै कुरो गर्न सक्छौँ। यसै कारणले गर्दा हामी निराश हुने होइन, हामी उदास हुने होइन, भुक्के फुले जस्तो हुने होइन। टेन्सन फिक्रीमा मण्डली आउँदा जय मसीह जय मसीह भाइ होइन, खुसी भएर रमाएर हामी बोल्नेछौँ, हरेक कुरो गर्नेछौँ। लिटको भारमा ए जय मसीह होइन, अलिक सास जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै थोक गर्न सक्छु। वचनको भार आयो, आउनुहोस् यौना कहाँ छ यौना होइन प्रिया, जानेको जस्तो गरेर मेहनत गरेर यौना यतिमा छ भनेर तपाईँ प्रचार गर्नुहोस्। बाइबलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ उसैमा म के गर्न सक्छु रे? सबै कुरो। नाच्न अलिक लोते आउँछ होला, यीशुको कारणले गर्दा म सबै थोक एक्टिभ भएर नाच्न सक्छु। आमेन, हालेलुया। आज म तपाईँलाई यही बताउन चाहन्छु, यीशुभित्र भएको कारणले गर्दा हामी सबै कुरो गर्न सक्छौँ, सबै कुरो गर्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको जीवित वचनको लागि धन्यवाद, अविनाशी वचनको लागि धन्यवाद। तपाईँको वचनद्वारा हामीले बुझेका छौँ, हामीमा त्यो आइडेन्टिटी हामीले पाएका छौँ।
तपाईँको नाउँमा हामी सबै
हो पिता धन्यवाद, तपाईँले हामीलाई ग्रहण गर्नुभएको छ, तपाईँले हामीलाई शक्ति प्रदान गर्नुभएको छ, तपाईँले हामीलाई धर्मी अनि पवित्र निष्कलङ्क सधैँको लागि सदाको लागि बनाउनु भएको छ। पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँले बगाउनु भएको रगतको लागि धन्यवाद। धन्यवाद यीशु, सबै महिमा तपाईँलाई ख्रीष्ट यीशु तपाईँको नाममा,